नमस्कार साथीहरू, आर्थिक वर्ष 2080-81 को चौथो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम सुरु भएको छ। आज मैले यो भिडियोमा लिएर आएको छु आरएसडिसी माइक्रो फाइनेन्सको रिपोर्ट। चौथो क्वार्टरको रिपोर्टहरू अलिकति इन्भेस्टरको नजरबाट महत्त्वपूर्ण पनि हुन्छ, किनभने हामीले लाभांश यही क्वार्टरको रिपोर्टको आधारमा प्राप्त गर्ने गर्छौँ। कुन कम्पनी बाई गर्ने, कुन कम्पनी होल्ड गर्ने, कुन कम्पनी सेलिङको लागि उपयुक्त होला भन्ने डिसिजन समेत यही क्वार्टरको रिपोर्टको आधारमा लगानीकर्ताले गर्ने गर्छन्। त्यो हिसाबले म सकेसम्म यहाँहरू समक्ष इन्डिभिजुअल कम्पनीको पनि रिपोर्ट निकाल्ने कोसिस गर्नेछु र यसमा महत्त्वपूर्ण फन्डामेन्टल इन्डिकेटरहरू हामी हेर्नेछौँ। त्यति मात्रै होइन, लाभांश क्षमताको प्रिडिक्सन गर्छौँ। टेक्निकल्ली अहिलेको अवस्था के हो त, केवल रिपोर्ट मात्रै अध्ययन गर्दैनौँ। यो भिडियो यो स्टकको एउटा कम्प्लिट फन्डामेन्टल त हुने नै छ, साथै टेक्निकल एनालिसिस पनि हुनेछ। त्यो भएको हुनाले यो भिडियो सिरिज अन्तर्गतका भिडियोहरू नियमित रूपमा अप टु डेट रहनुहोला यसको फन्डामेन्टल जानकारी र टेक्निकल जानकारीको लागि। लागौँ आजको विषयवस्तुतिर। मैले नेप्से अल्फाको फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै यहाँहरू समक्ष यो रिपोर्टको सारांश प्रस्तुत गर्दैछु। कम्पनीको पेडअप क्यापिटल 8.6ले बढेर 94 करोड 43 लाख पुगेको छ। रिजर्भ एन्ड सरप्लसमा 13%को वृद्धि देखिएको छ। 23 करोड 13 लाख 72 हजार यसको अहिले कायम रहेको रिजर्भ रहेको छ, जुन गत आर्थिक वर्षको भन्दा 13.44ले बढी हो। टोटल इक्विटी यसको 9%ले बढेको छ, 1 अर्ब 17 करोड 57 लाख 23 हजार। टोटल इक्विटी भनेको चाहिँ यो कम्पनीको टोटल बुक भ्यालु हो है। हामी लगानीकर्ताको कम्पनीमा रहेको पैसा हो। यसैलाई नम्बर अफ सेयरले भाग गरेपछि बुक भ्यालु आउँछ। यसको बरोइङ्समा 8%को डाउन छ। लोन एन्ड एडभान्स टु बिएफआईमा 6%को डाउन छ। कस्टमरलाई प्रदान गरिने जुन लोन छ त्यो चाहिँ 59%ले बढेको छ। Interest income, net interest income क्रमशः 11 र 14%ले डाउन भएको छ भने टोटल अपरेटिङ इन्कम पनि डाउन भएको छ। अब अपरेटिङ प्रफिट भने 31%ले वृद्धि हुन सफल भएको छ। यसको पोसिबल रिजन भनेको चाहिँ यसले खर्चलाई मिनिमाइज गरेको हुनुपर्छ। नेट प्रफिटमा 31%को अप अनि नम्बर अफ सेयर त पेड अप जतिले बढ्यो त्यतिले बढ्ने भइहाल्यो। कम्पनीको इपिएस अहिले 15 रहेको छ, यो जुन गत आर्थिक वर्षको भन्दा 20.97ले वृद्धि हो। कम्पनीको इपिएस वृद्धि भएको छ, बुक भ्यालु पनि सामान्य वृद्धि भएको छ, आरओई वृद्धि भएको छ, एनपिएल घटेको छ, कस्ट अफ फन्ड राम्रो तरिकाले घटेको छ, CD ratio as it is छ। यो कम्पनीको फन्डामेन्टल भयो। कम्पनीको बिजनेसमा केही सङ्कुचन आएको छ। डेफिनेटली खर्चलाई नियन्त्रण गरेर उसले नाफालाई पहिलाको भन्दा बढाउन सफल भएको देख्न सकिन्छ, किनभने उसको हरेक इन्कम चाहिँ डाउन नै छ। डाउन भन्नाले सामान्य डाउन छ। र यो लघुवित्तको रिपोर्ट भनेको चाहिँ यो आर्थिक वर्ष लघुवित्तको लागि एकदमै च्यालेन्जिङ रह्यो र च्यालेन्जिङ वर्षमा यत्तिको भनेको चाहिँ म चाहिँ सन्तुष्ट छु यत्तिको रिपोर्टप्रति। इपिएस बढ्नु होइन, आम्दानी पनि त्यस्तो म्यासिभ ढङ्गले डाउन नहुनु होइन। फोर्थ क्वार्टरको रिपोर्ट भनेको फेरि पहिलो, दोस्रो, तेस्रोको समरी हो नि त। त्यो हिसाबले चाहिँ यत्तिको रिपोर्टमा लगानीकर्ताले सन्तोष नै जनाउन नसक्नुहुन्छ। कम्पनीको अहिलेको पिई रेसियो हेर्नुहुन्छ भने 50 छ, जुन सेक्टरको मिडियन 75भन्दा राम्रो हो। पिबी रेसियो पनि सेक्टरको मिडियनभन्दा राम्रो छ। कम्पनीको मोटामोटी अब अन्डर भ्यालु त भन्न मिल्दैन, तर लघुवित्त भनेकै ग्रोथ स्टक्सहरूको रूपमा चिनिन्छन्। बोनस सेयर दिउन्जेल हाई प्राइस जस्टिफाइड हुन्छ, हाई पीई जस्टिफाइड हुन्छ। ओभर भ्यालुडका बिचमा पनि, यो ओभर भ्यालुडका बिचमा पनि एउटा राम्रो स्टकको रूपमा चाहिँ रहेको छ, देख्न सकिन्छ फन्डामेन्टल्ली है। अब यसको डिभिडेन्ट यिल्डको कुरा गरौँ। अहिले यसको डिभिडेन्ट यिल्ड हेर्नुहुन्छ भने चाहिँ 2081 असार मसान्तसम्मको स्थितिमा एक किता बराबर यसले 10%को लाभांश क्षमता राख्छ। आगामी वर्षमा पनि यसले 10%को हामीले लाभांश यसले दिन्छ कि भनेर आशा गर्न सक्छौँ, जुन यसको पछिल्लो वर्षहरूमा मात्रै होइन, यसले इतिहासमा पनि लगभग 10कै एभरेजमा दिइराखेको छ। भनेपछि हामीले एउटा कम्पनीको लाभांश क्षमता इपिएसको आधारमा चाहिँ यतिको रिपोर्टलाई सन्तोषजनक रिपोर्टकै रूपमा मान्यौँ। अब टेक्निकल चार्ट चाहिँ के छ त यसको अहिलेको भनेर पनि हामी हेर्छौँ। टेक्निकल्ली आरएसडिसी एकचोटि हेरौँ। आरएसडिसीको अहिलेको अवस्था भनेको चाहिँ बजारले एउटा करेक्सन बनायो योभन्दा अगाडि मे महिनामा, जुन हाई प्राइस तोड्न अझै पनि बजार सङ्घर्ष गरिराखेको छ। पछिल्लो ट्रेडिङ डे अर्थात् आज मैले भिडियो बनाइराख्दा एउटा अप ट्रेन्डमा एउटा केही पज आएको छ। हुन त बजार पनि बढ्या छैन, त्यो हिसाबले बजारले करेक्सन सकेर बिस्तारै अप ट्रेन्डतिर गइराखेको छ। र यो धेरै अगाडिदेखि नै नेप्सेमा त हामी हालसालै बुलिस बुलिस भनिरहेछौँ होइन, तर यसले 2022को जुलाईतिर नै जब नेप्से चरम बियरिसमा थियो त्यति बेलादेखि नै अराउन्ड 428को एरियातिर बटम लगाएको हो, 420को एरियातिर चाहिँ प्राइसले बटम लगाएको हो। त्यसपछि हाई बिन्दुहरू केही फ्लक्चुएटिङ भए, एउटा राम्रो डब्लु आकार भ्यालिड हुन केही टाइम लाग्यो, तथापि अहिले त्यति बेलाको लगानीले राम्रो प्रतिफल दिँदै आएको छ र एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको स्ट्रङ ब्रेकआउटपछि बजार तेजीले मुभ हुँदैछ। बजारमा अहिले टेक्निकल्ली चाहिँ हल्का किन्न केही ढिला भएको जस्तो चाहिँ देखिन्छ। इभन ट्रेन्डमा आएको सेक्टर हुनाले हरेक गिरावटहरू चाहिँ खरिदका अवसर हुन सक्छन्। मेरो निष्कर्ष यही रहेको छ। आज यो पहिलो भिडियो बनाएँ फोर्थ क्वार्टरको। क्रमशः रिपोर्टहरू चाहिँ म निकाल्ने कोसिस गर्नेछु। यसको लागि चाहिँ अब म पनि अप टु डेट हुन्छु, यहाँहरू पनि केवल म इपिएस यति, पिई यति भनेर मात्रै पुग्दैन, टेक्निकल्ली त्यो कुरा पनि हेर्नुपर्छ। रिपोर्ट राम्रो आउँदैमा सबै बाइङको लागि योग्य हुँदैनन्, यी कुरालाई पनि म जज गर्नेछु हैन। हस् त, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।